आदरणीय दर्शकहरू नमस्कार, अर्थ सरोकारमा स्वागत छ। म रेखा चन्द। आजको अङ्कमा हामी विक्यानका फाउन्डर लोकेन्द्र एयरसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। विक्यानका बारेमा हामीलाई विस्तृत रूपमा बताइदिनुहोस् न।
विक्यान सुरुमा त विक्यान नै थिएन। सुरुमा चाहिँ your brand is my brand भनेर चाहिँ हामीले स्थापना गरेका थियौँ। फेब्रुअरी 10, 2018मै स्थापना भएको। हामी यो एउटा सामान्यतया सानो छोटो ग्रुप भाइबरबाट सुरु भएको। यो भाइबरबाट सुरु गर्दा गर्दै हामी अनलिमिटेड मतलब 250 जना एक्सिड नहुन सक्ने भएकोले हामी चाहिँ पछि गएर पब्लिकमा हुन पुग्यौँ। सुरुमा हामीले भाइबरबाटै सुरु गर्दा त्यहाँ चाहिँ हामीले प्र्याक्टिकल्ली आउने समस्याहरू सिए नयाँ नयाँ सिएदेखि लिएर सबै लगभग हाम्रो क्वालिफाइड सिएहरू पनि एकदम रुचि देखाएपछि हामीले यसलाई के गर्न सकिन्छ भन्ने कुराहरूलाई लिएर चाहिँ हामीले पछि गएर पब्लिकसम्म पनि पुर्यायौँ। अरू हाम्रो चार्टर्ड एकाउन्टेन्ट फर्टिनिटीका मेम्बरहरूलाई पनि धेरैलाई थाहा थिएन, 250 जनालाई सम्म मात्रै लिमिट भएपछि हामीले चाहिँ अरू साथीहरूलाई पनि यस्तो मार्काहरू त पर्छ भन्ने कुराहरूलाई लिएर चाहिँ हामीले पब्लिकसम्म पनि पुग्यौँ। त्यसपछि हामीले फेसबुक ग्रुप हुँदै अहिले हामीले थुप्रै कार्यक्रमहरू गऱ्यौँ। सुरुमा your brand is my brand भन्नुको अर्थ अब यो मेरो मात्रै ब्रान्ड होइन कि तपाईँको ब्रान्डिङ गरेपछि मेरो स्वतः आफ्नै ब्रान्डिङ भइहाल्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई नामाकरण गरेका थियौँ। पछि गएर होइन यो लामो भएपछि हामीले यतिकै सोच्यौँ, सोचेपछि विक्यान नै राख्यौँ। विक्यान फेरि अहिले मार्केटमा भिन्नै भिन्नै प्रतिक्रियाहरू आइरहेछन्। विक्यान भनेपछि यसले चाहिँ दुईवटा अर्थ पनि दिन सक्ला, भिन्नै भिन्नै छन्, आफ्ना छन्, सबैका आफ्नै अर्थ निकाल्न पनि सक्छन्। विक्यान हामी सक्छौँ भन्ने अर्थले चाहिँ आएको हो। त्यसपछि गएर यसलाई चाहिँ थोरै परिमार्जित गरेपछि हामीले चाहिँ we chartered accountant of Nepal, हामी नेपालकै चार्टर्ड एकाउन्टेन्ट साथी मेम्बरहरू हौँ भन्ने हिसाबले चाहिँ हामीले यसलाई विक्यान राखेको।
विक्यानले अहिले के के कार्यक्रमहरू गरिरहेको छ?
अहिले हामीले सुरुदेखि नै अहिलेसम्म त भिन्नै भिन्नै थुप्रै कार्यक्रमहरू गऱ्यौँ। हामीले सुरुमा चाहिँ स्टार्टिङमा चाहिँ हामीले सफ्ट स्किल ट्रेनिङ भनेर एडभान्स एक्सेल ट्रेनिङ आफ्नै सिए मेम्बरहरूलाई राखेका थियौँ सुरुमा सबैभन्दा पहिला। त्यसपछि हामीले सामाजिक कार्यमा चाहिँ केही न केही गर्नुपर्छ हामीले भनेर चाहिँ फेरि हामीले के अरे ओल्ड एज होममा चाहिँ हामीले केही कन्ट्रिब्युसनहरू गरेका थियौँ। यसै गरी भिन्न भिन्नै कार्यक्रमहरू गर्दा गर्दै हामीले बजेटका कार्यक्रमहरू, सेयर मार्केटका कार्यक्रमहरू लगायत हामी अहिले चितवनमा समेत हामीले केही एडभान्स एक्सेल ट्रेनिङको कार्यक्रम समेत राखेका थियौँ। अहिले जो हाम्रो आइसिआईबाट क्वालिफाई भएर आएका चार्टर्ड एकाउन्टेन्ट साथीहरूको लागि चाहिँ अहिले केही सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले मेम्बरसिप क्लासेसहरू पनि सञ्चालन गरिरहेका छौँ। अहिले तुरुन्तैको लागि अहिले दुईवटा सेसनहरू चलिरहेछ ल र ट्याक्सेसको।
विक्यानको कार्यक्रमबारे कसले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ या आइरहेको छ?
मार्केटमा त सबैले राम्रै भन्छ होइन, नराम्रो भन्नेहरू पनि होलान्, तर हामीलाई के लाग्छ भने राम्रो भन्दा नि कसैले नराम्रै भन्यो भने आफूलाई चाहिँ होइन हामीले राम्रै गरिरहेछौँ जस्तो चाहिँ अनुभूति हुन्छ। हामीलाई as a source of motivation चाहिँ त्यहाँबाट मिल्छ।
विक्यानको आगामी योजनाहरू के के छन्?
विक्यान एउटा इन्फर्मल ग्रुप जस्तै हाम्रो एउटा प्रोफेसनल यात्रा हो, प्रोफेसनल मुभमेन्ट हो। हामीले यसरी नै प्रोफेसनको लागि अहिलेसम्म के भएको छ भने हामीले जस्तै मागिरह मात्रै के प्रोफेसनलाई हामीले के गरेका छौँ भन्ने प्रश्न छैन कसैकोमा, तर के छ भने प्रोफेसनले हामीलाई के गरेका छ। We are not just यस्तै कि जस्तै हामीले what profession has done for us भन्ने मात्रै प्रश्न जहिले नि हामीले निकालिरहेको हुन्छ, तर what we have done for our profession भन्ने कुराहरू कसैले सोचेका छैनन्। त्यही भएर हामीले केही न केही हदसम्म सकेसम्म, किनभने सबैसँग टाइम समय त्यही नै हो, हामीले केही हदसम्म आफ्नो कार्यक्षेत्रबाट निस्केर यसलाई पनि केही गर्नुपर्छ, प्रोफेसनको लागि केही गर्नुपर्छ भन्ने कुरालाई लिएर चाहिँ हामी अगाडि बढेका छौँ। सकिन्छ, हेरौँ कतिसम्म सक्छ। त्यही पनि हाम्रो एसोसिएसनहरू छन्, उहाँहरूले गरिरहेछन् केही हदसम्म, त्यसमा पनि हामीले केही टेवा पुर्याउन सक्छौँ, हाम्रो संस्थालाई हाम्रो एसोसिएसनलाई केही सक्छौँ भन्ने हामी त्यसमा पनि लगभग छौँ।
तपाईँहरूको कामको त एक्यानका अध्यक्षले त सार्वजनिक रूपमै विरोध गर्नुभएको थियो नि।
अब खै दाजुले अब माया नै दर्शाएको हुनुपर्छ झैँ लाग्छ हामीलाई। यसरी आक्रोशै देखाउनु पर्यो भए हामीलाई नै बोलाएर के हो यो भन्न सक्नुहुन्थ्यो। यसरी सामाजिक सञ्जालमै आएर आक्रोश देखाउनु व्यर्थ नै लाग्छ मलाई।
तपाईँहरू अझै दर्ता हुनुभएको छैन भन्ने आरोप छ। तालिमको आय र व्यय कसरी व्यवस्थापन गरिरहनु भएको छ?
विक्यान एउटा निस्वार्थ प्रोफिट बिनाको चलिरहेको एउटा सानो समूह हो। हामीले त्यसरी प्रोफिट मोटिभमा हिँडेकै छैनौँ, हामीले पैसा पनि उठाएको छैनौँ। एउटा सामान्यतया हाम्रो केही दैनिकी अथवा हाम्रो केही प्रोग्रामहरूको लागि केही कन्ट्रिब्युसन होस् भनेर चाहिँ हामीले मेम्बरसिप क्लासेसहरूबाट चाहिँ कन्ट्रिब्युसन एज अ कन्ट्रिब्युसन, त्यो फी पनि होइन, हाम्रो मेम्बरहरूबाटै ल केही कन्ट्रिब्युसन भोलिको दिनमा केही प्रोग्रामहरू सञ्चालन गर्नको लागि सजिलो होस् भनेर चाहिँ हामीले त्यहाँबाट केही certain charges as a contribution चाहिँ लिएको हो। त्यसलाई फी भनेर तोक्नु चाहिँ मलाई औचित्यहीन लाग्दैन। त्यही हिसाबले चाहिँ हाम्रो सर्टेन प्रोग्रामहरू अलमोस्ट एभ्री प्रोग्राम हाम्रो फ्री अफ कस्ट नै हुन्छ। हाम्रो आफ्नो मेम्बर लगायत जेनरल पब्लिकहरूलाई पनि इन्भिटेसन दिएकै हुन्छौँ हामीले। यदि इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई आउन आग्रह पनि गरिन्छ। निस्वार्थ हो, विदाउट प्रोफिट हो, हामीले चार्ज पनि गरिरहेको छैनौँ, एक्सेप्ट त्यही हाम्रो मेम्बरसिप क्लास, त्यसलाई पनि हामीले कन्ट्रिब्युसन सरह नै मानेर चाहिँ हामीले लिइरह हो। यसको आय व्ययमा केही हानि नोक्सानी हुन्छ झैँ हामीलाई लागेको छैन।
समग्र सिएहरूको हकितका लागि के के गरिरहनु भएको छ?
समग्र भन्दा नि अब समग्र सिएको लागि चाहिँ हाम्रो संस्था छ, एसोसिएसन छ, हामी छत्र छायामै उहाँकै छौँ। तर पनि अब केही हुन नसकेका, गर्न नसकेका, किनभने धेरै हाम्रो अझ पनि हाम्रो मेम्बरमा धेरै कुराहरू हुन बाँकी छ, ती कुराहरूलाई केही सम्म गर्न सकियोस् भनेर चाहिँ हामीले सोचिरहेछौँ। यसमा थुप्रै कार्यक्रमहरू आयोजना, किनभने सुरु सुरुमा के हुन्थ्यो भने हामीलाई सुरुको प्रोग्राम एक्सेल ट्रेनिङकै लागि चाहिँ हामीले प्रोग्राम आयोजना गर्दा हाम्रै मेम्बरहरूबाट कतिपय एक एक्सेलमा पनि के जाने भन्ने, तर धेरैलाई के हुन्छ भने एज अ के भन्छ के जानु र भन्ने हिसाबले चाहिँ आउनुहुन्न थियो। अहिले चाहिँ सबै साथीहरू आउन थालेपछि लगभग पर्सनली पनि भन्छन् कि एक्सेलको ट्रेनिङ गराइदिनु पर्यो, हामी लिन चाहन्छौँ भने। किनभने we are not, हामीलाई एक सेक्टरतिर छ, त्यो एक्सेलमा पनि त्यति धेरै एडभान्स नलेज छैन कि धेरै कुराहरू ल्याक छ जहाँ चाहिँ हामीले सिक्नै पर्ने हुन्छ। अनि अघि दर्ताको प्रोसेस भन्दा अब आयव्ययकै कुरामा अध्यक्षज्यूले पनि उठाउनु भएको थियो, आयव्ययकै कुरा हो भने आयव्ययलाई छोडेर केही कामहरू चाहिँ उहाँले केही गरिदिउन् भन्ने कुरा पनि म राख्न चाहन्छु।
अहिले ग्लोबल आइएमई बैङ्कले एमटीमा सिए मागेको छ, तपाईँको टिप्पणी के छ?
यसमा अब हामी फेरि के हुन्छ भने हामी आन्दोलनमै जानुपर्छ भन्ने सोचहरू थुप्रैको छ, तर यो गलत हो। किनभने हामी यति धेरै क्वालिफाई छौँ कि हामी एमटीमा अफिसरमा गइराख्नु पर्दैन कि। यदि हामीले केही पैसाकै लागि हो भने we can do different sector of business. हामी त विज्ञ छौँ नि, हामी अरूलाई सल्लाह दिने मान्छे आफू किन गर्न सक्दैनौँ? अब एमटीमा माग्यो, एमटीको विरोध गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अब भोलिको दिनमा जुनियर अफिसर के के, त्यसपछि एमटी एसिस्टेन्ट के केमा माग्ला, त्यसमा चाहिँ उनीहरूको अब संस्था भएपछि एउटा ब्याङ्क एउटा अर्गनाइजेसन भइसकेपछि उसलाई त कस्ट कटिङका कुराहरूदेखि लिएर धेरै कुराहरू हेर्नुपर्छ। अब उसले माग्यो, हामीले गयौँ भनेपछि त उसको कमजोरी होइन त, उसको त जित हो, ऊ त विनिङ सिचुएसनमा पऱ्यो। हामी पो कि हामीले जानुहुन्न भन्ने त हामीले आफैले सिर्जना गर्ने हो, न कुनै संस्थाले कुनै न एसोसिएसनले। यी कुराहरू त सेल्फ जेनेरेसनका कुराहरू हुन्, आफै सिर्जना गर्ने हो। त्यसमा अब हाम्रै क्वालिटी र क्वालिफिकेसनको कमी लाग्छ जहाँसम्म मलाई लाग्छ।
विशेष गरी भारतमा सिए सकेर नेपालमा आउनेहरूले यहाँ सिक्नै पर्ने कुराहरू के के हुन् जस्तो लाग्छ?
यसो छ, अब भारतमा सिए गरेर आएकाहरूलाई के छ भने म इभन माइसेल्फ म पनि आइसिआईबाट नै क्वालिफाई गरेर नेपाल आएको हो। उता धेरै एडभान्सको ट्रेनिङहरू पढाइ हुन्छ, त्यो जायज पनि हो। अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने उताको र यताको वातावरण हेर्दा भिन्नै, टोटल्ली डिफ्रेन्ट। फेरि हामीले यताबाट जिरो लेभलबाटै सुरु गर्नुपर्छ कि। यसमा आइसिआई आइक्यान भनेर पनि एउटा कुरा पहिले पहिले आइरहन्थ्यो, अहिले चाहिँ निम्न भइसक्यो। त्यही भएर चाहिँ हामीले विक्यान राखेको क्या, नेपालकै हामी सदस्य, हामी नेपाल चार्टर्ड एकाउन्टेन्टकै हो, हामी को इन्डियाबाट को नेपालबाट, हामी सबै नेपाली न हो, सिए हो।
कहाँ आइसिआई र आइक्यान भनेर मात्रै छुट्याउने होइन, हामी त चार्टर्ड एकाउन्टेन्ट हो। त्यही भएर के छ भने अब उताबाट आइसकेको साथीहरूलाई चाहिँ अब ट्याक्स र लको कुराहरू त लिनै पर्यो, नेपालको पर्सपेक्टिभबाट के छ कसो छ। अझ त्यसमा पनि अब प्र्याक्टिकल्ली सिचुएसन भिन्नै छ। उता अब इन्डियामा हेर्दा हाम्रो एउटा एक लेभलमा सिस्टममा गइसकेको छ। अहिले पनि हाम्रो नेपालमा के छ भने अहिले केही कुराहरू भयो भने पोलिसी लेभलमा हुन्छ, पोलिसी लेभल त्यति धेरै टाइट छैन। हामीले दोष दिने भनेपछि फेरि सरकारलाई नै दिन्छौँ। सरकारलाई दिनुभन्दा पहिला हामी आफैलाई दोषी ठहर्याउँदैनौँ कि। यदि हामी जुन दिनबाट हामी आफैलाई दोषी ठहर्याउन सक्छौँ नि, त्यो दिनबाट सिस्टम त यत्तिकै बनेर जान्छ। हामी कहाँ कहाँसम्म लबिङ गर्न सक्छौँ, कहाँसम्म हाम्रो आफ्नो पहुँच पुर्याउन सक्छौँ भन्ने कुराहरू त आफै सिर्जना गर्ने हो। त्यही भएर जति पनि आइसिआईबाट पास भएर आएका साथीहरू छन् उहाँहरूलाई चाहिँ अब ट्याक्स र लको कन्सेप्टहरू सबै थाहा पाइराख्नु पऱ्यो, पढ्नु पऱ्यो भन्नुपर्छ। किनभने उताबाट आएर फेरि यहाँ मार्केटमा आउँछन्, मार्केटमा सोध्यो भने त्यति धेरै नलेज हुँदैन। त्यो जानु मार्केटमा छिर्नुभन्दा पहिला चाहिँ यी कुराहरूमा अपडेट भएर गयो भने जहाँसम्म लाग्छ मलाई बेस्ट नै लाग्छ।
पछिल्लो समय सिएको स्कोप केही घटेको भन्ने चर्चा छ, तपाईँलाई के लाग्छ?
स्कोप घटेको होइन कि अब मार्केट डिमान्डमा चाहिँ अलिक कम नै आएको। यो फेरि पनि म भन्छु यो हाम्रै कारणले हो। अहिलेसम्म सिएको मैले थुप्रै कार्यक्षेत्रतिर जाँदा हामी काठमाडौँ भ्यालीभन्दा बाहिर गएर मैले काम पनि गरेँ। अझ पनि हामी चार्टर्ड एकाउन्टेन्टहरूको स्कोप धेरै छ। उता जति काठमाडौँमा हामीलाई भ्यालु गरिँदैन, बाहिर धेरै भ्यालु छ। हामीले यो नबुझ्न खोज्या होइन कि नबुझ्या हो, तर भ्यालु छ। यो भ्यालु क्रिएसन त हाम्रै हो, मार्केट छैन, मार्केट क्रिएसन पनि हाम्रै हो। यदि हामीलाई मार्केटमा जब के अरे हाम्रो काम छैन, कार्यक्षेत्र छैन, स्कोप छैन भने हामीले नै सिर्जना गर्ने हो, हामीले नै क्रिएट गर्ने हो। किनभने हामी चाहिँ अब बिजनेसम्यानहरूलाई चाहिँ एज अ सल्लाहकार भएर काम गरिरहेको छैनौँ कि उनीहरूलाई चाहिँ अब कम्प्लाइन्समा चाहिँ धेरै कुराहरू लुकाएर छुपाएर चाहिँ काम गर्ने चलन छ, प्रवृत्ति छ। यस्ता कुराहरू पनि मार्केटमा छ्यापछ्याप्ती छ, यस्तै छ। स्कोप नभएको होइन, स्कोप धेरै छ, अझ पनि छ। स्कोपमा के अरे हाम्रो चार्टर्ड एकाउन्टेन्टहरू जति पनि छन् धेरै ठाउँमा आवश्यक छ, चाहिने छ, त्यही भएर स्कोप चाहिँ छ।
हवस् त, कार्यक्रम अर्थ सरोकार आजका लागि यति नै। कार्यक्रमका सम्पूर्ण टिमसहित म रेखा चन्द पनि बिदा माग्छु। नमस्कार।